Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङमा चल्दै आइरहेका तीनवटा प्रोग्राम जुन चाहिँ रहेका छन् सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र आर्किटेक्चर, यो तीनवटा प्रोग्रामको इन्ट्रान्स सिलेबसको बारेमा डिस्कसन गर्न गइरहेको छु। यस भिडियोमा म तपाईहरुलाई कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र आर्किटेक्चरको सिलेबस कस्तो रहेको छ, कुन कुन टपिकदेखि क्वेसन्सहरू आउँछन्, यो रिलेटेड चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। र त्यसै गरी मेरो यस युट्युब च्यानलमा मैले अपलोड गरेका भिडियोहरूमा धेरैजसो कमेन्टहरू इन्ट्रान्स एक्जाम कहिले हुन्छ, इन्ट्रान्समा क्यालकुलेटर युज गर्न पाउँछ कि पाउँदैन र त्यसै गरी नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन भनेर यी क्वेसन्सहरू सोधेका थिए धेरै स्टुडेन्टहरूले। त्यो बारेमा पनि म तपाईहरुलाई आज यस भिडियोमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म भिडियोको अन्तिममा यी सबै क्वेसन्सहरूको तपाईहरुलाई एन्सर दिनेछु, त्यही भएर भिडियोलाई स्किप नगर्नुहोला है। ल अब चाहिँ हामीहरू ल्यापटप स्क्रिनमा म तपाईहरुलाई इन्ट्रान्स सिलेबसको बारेमा चाहिँ बताउनेछु। ल अब तपाईहरु मेरो ल्यापटप स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मैले एउटा पिडिएफ राखेको छु जसमा एउटा टेबल छ। यो टेबलमा कुन सब्जेक्टदेखि कति मार्क्सको आउँछ भनेर राखेको छ। यो पिडिएफ मैले फार वेस्टर्न युनिभर्सिटीको अफिसियल वेबसाइटबाट डाउनलोड गरेको हो। त्यही भएर तपाईहरु यो सिलेबसमा चाहिँ ढुक्क हुन सक्नुहुन्छ। इक्जाममा यही सिलेबसदेखि तपाईहरुलाई क्वेसनहरू सोध्नेछ। ल अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ framework and contents for syllabus, सिलेबसको content के के छ भनेर यहाँ दिएको छ। Name of the course mathematics, physics, chemistry, English गरेर चारवटा सब्जेक्टदेखि इन्ट्रान्स एक्जाममा सोध्छ, जसमा चाहिँ वेटेज रहेको छ म्याथमेटिक्सदेखि 40% को सोध्छ। त्यसै गरी 40% भनेको कति हो भने नम्बर अफ क्वेसन्स कति आउँछ, 40 आउँछ। र इच एन्ड एभ्री क्वेसन के हुन्छ भने हाम्रो 1 मार्कको हुन्छ है। 40 क्वेसन्स 1 मार्कको हुन्छ, टोटल 40 मार्क्सको के आउँछ, म्याथदेखि आउँछ है। त्यसै गरी फिजिक्समा तपाईँहरूको 30% देखि सोध्छ, यसको वेटेज 30% रहेको छ, जसमा 30 क्वेसन्सहरू आउँछन्, नम्बर अफ क्वेसन्स। र त्यसै गरी यसमा पनि के हुन्छ भने each and every question 1 मार्कको हुन्छ। त्यसै गरी यो टोटल 30 मार्क्सको इक्जाममा आउँछ है। र त्यसै गरी केमिस्ट्री छ, केमिस्ट्रीदेखि 20% को इक्जाममा सोध्छ, 20% भनेको 20 मार्क्स, र यसबाट पनि each and every question 1-1 मार्क्सको हुन्छ है। यसरी यो 20 मार्क्सको आउँछ। त्यसै गरी अब लास्टमा छ इङ्ग्लिस, इङ्ग्लिसदेखि 10% को सोध्छ, 10% भनेको नम्बर अफ क्वेसन्स 10 रहेको छ र यसमा पनि each and every question 1 मार्क्सको हुन्छ, टोटल 10 मार्क्सको हुन्छ है। यो सबै एड गर्ने हो भने टोटल 100 मार्क्सको इक्जाममा सोध्ने गर्छ। अब यो सिलेबस चाहिँ हाम्रो रिभाइज्ड सिलेबस हो। योभन्दा अगाडि 2-3 साल अगाडि हेर्ने हो भने त्यहाँ चाहिँ 150 मार्क्सको इक्जाममा सोध्ने गर्थ्यो इन्ट्रान्स इक्जाममा, र त्यहाँ चाहिँ 1 मार्क्सको गरेर 2 मार्क्सको गरेर 2-3वटा ग्रुपहरू हुन्थे, त्यसरी चाहिँ सोध्ने गरेको थियो भने यो सिलेबस चाहिँ 2022मा रिभाइज भएको सिलेबस हो है। ल अब हामीहरू डिटेल कोर्स हेरौँ। फर्स्टमा म्याथमेटिक्सको सिलेबस हेरौँ। सिलेबस अफ म्याथमेटिक्स 40%मा के के सोध्छ है। The syllabus is based on requirements for level of understanding of mathematics for pursuing BE degree and largely based on revised syllabus of NEB. के छ, एनइबीको रिभाइज सिलेबससँग रिलेटेड छ यो। It consist of 7 chapters with each chapter consisting of 2 to 4 sub chapters as outlined here under. अब के भनेको छ भने योमा चाहिँ हाम्रो टोटल 7 च्याप्टरहरू रहेको छ म्याथमेटिक्समा र प्रत्येक च्याप्टरहरूमा 2 देखि 4 सब च्याप्टरहरू पनि रहेका छन् भनेको छ है। ल अब यसमा हाम्रो फर्स्ट च्याप्टर के रहेको छ भने सेट लजिक एन्ड फङ्सनदेखि सोध्ने गरेको छ। यसमा चाहिँ सब टपिक 2वटा छन्, जसमा चाहिँ फर्स्टमा के छ set, real number system, intervals, absolute value, logic, connectives, laws of logic. र सेकेन्ड सब च्याप्टरमा के रहेको छ भने फङ्सन, टाइप्स अफ फङ्सन्स, जस्तै injective, surjective, objective, algebraic, trigonometric, exponential and logarithmic, inversion of function, composite function गरेर यो सेट लजिक एन्ड फङ्सनदेखि क्वेसनहरू सोध्छ है। त्यसै गरी सेकेन्ड च्याप्टर रहेको छ अल्जेब्रा। अल्जेब्राको फर्स्ट सब च्याप्टरमा रहेको छ म्याट्रिसेज एन्ड डिटर्मिनेन्ट्स, त्यसै गरी types and properties, inverse of a matrix. Second sub च्याप्टरमा रहेको छ complex numbers and polynomial equations. र त्यसै गरी थर्ड सब च्याप्टरमा रहेको छ sequence and series, permutations and कम्बिनेसनदेखि सोध्छ। र फोर्थ सब च्याप्टर रहेको छ बाइनोमियल थ्योरम, त्यसै गरी एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज गरेर यो अल्जेब्रादेखि सोध्ने गर्छ है। त्यसै गरी थर्ड च्याप्टर रहेको छ ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीमा तीनवटा सब च्याप्टरहरू छन्। फर्स्ट सब च्याप्टरमा के छ भने trigonometric equations and general values. त्यसै गरी सेकेन्ड सब च्याप्टरमा छ inverse trigonometric functions, principal value. त्यसै गरी थर्ड सब च्याप्टरदेखि के रहेको छ भने properties of triangles in center, orthocenter and circumcenter solutions of ट्रायङ्गल्सदेखि सोध्ने गरेको छ है। र त्यसै गरी फोर्थ च्याप्टरमा के छ भने फोर्थ च्याप्टरमा कोअर्डिनेट ज्योमेट्री छ। कोअर्डिनेट ज्योमेट्रीमा चारवटा सब च्याप्टरहरू रहेका छन् र फर्स्ट सब च्याप्टरमा छ straight lines, pair of lines। त्यसै गरी सेकेन्ड सब च्याप्टरमा के रहेको छ भने circles, equations of circle in different forms, tangent and नर्मलदेखि। त्यसै गरी थर्ड सब च्याप्टरमा रहेको छ कोनिक सेक्सन्स, त्यो भित्र जस्तै प्याराबोला, इलिप्स एन्ड हाइपरबोला छ भने त्यसै गरी स्ट्यान्डर्ड इक्वेसन्स एन्ड सिम्पल प्रोपर्टिजको बारेमा पनि सोध्ने गरेको छ है। र लास्ट सब च्याप्टर छ coordinates in space, plane and its equations भनेर भनेको छ है। अब हामीहरू हेरौँ फिफ्थ च्याप्टर। फिफ्थ च्याप्टरमा के छ? क्यालकुलस छ। क्यालकुलसमा पनि चारवटा सब च्याप्टरहरू रहेका छन्। फर्स्ट सब च्याप्टरमा जस्तै limit and continuity of functions भनेर रहेको छ। त्यसै गरी इन्डिटर्मिनेन्ट फर्म्स, एल हस्पिटल्स रुल। र सेकेन्ड सब च्याप्टरमा छ जस्तै derivatives, rule of derivatives, geometrical and physical meanings, higher order derivatives, applications of derivative जस्तै tangent and normal, rate of change, maxima and मिनिमाबाट चाहिँ सोध्ने गरेको छ। त्यसै गरी थर्ड सब च्याप्टर छ integration, rules of integration, standard integrals, definite integral, applications of definite integral जस्तै area under a curve and area between two कर्भबाट चाहिँ सोध्ने गरेको छ है। र लास्ट सब च्याप्टर छ differential equations, order and degree, differential equation of first order and first degree। त्यो भित्र रहेको छ variable separable method, homogeneous, linear and exact differential equations, integrating factor गरेर सोध्ने गरेको छ है। त्यसपछि सिक्स्थ च्याप्टरमा के रहेको छ भने भ्याक्टर्स एन्ड their products. यो भित्र चाहिँ दुईवटा सब टपिकहरू छन्। फर्स्ट सब च्याप्टरभित्र रहेको छ vectors in plane and space, algebra of vectors, linear combinations of vectors, linearly dependent and independent set of भ्याक्टर्सबाट सोध्ने गरेको छ। त्यसै गरी सेकेन्ड सब च्याप्टर रहेको छ product of two vectors, scalar and vector product of two vectors, scalar triple product रहेको छ है। लास्ट सेभेन च्याप्टरमा रहेको छ स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी। यो भित्र चाहिँ तिनवटा सब च्याप्टरहरू छन्। फर्स्ट सब च्याप्टरमा जस्तै measures of location and measures of डिप्रिसिएसनदेखि सोध्छ। सेकेन्ड सब च्याप्टर छ कोरिलेसन एन्ड रिग्रेसन र थर्ड सब च्याप्टर रहेको छ जसमा चाहिँ basic terms of probability, conditional and compound probability, additive and multiplicative rule, Bayes theorem र बाइनोमियल डिस्ट्रिब्युसनदेखि सोध्ने गरेको छ है। ल अब म्याथको सिलेबस यति नै रहेको छ। यो सबै सिलेबस तपाईँहरूले राम्रोसँग क्लियर गर्नुभयो भने भोलिको दिन तपाईँको इन्जिनियरिङमा एडमिसन भइहाल्यो भने त्यहाँ पनि तपाईँहरूलाई के हुन्छ भने धेरै सजिलो हुन्छ, किनभने इन्जिनियरिङ भनेकै पुरै म्याथमेटिक्स हो। यदि तपाईँहरूको म्याथमेटिक्स क्लियर छ, यो म्याथमेटिक्स 11 12 को म्याथमेटिक्स तपाईँहरूले क्लियर गर्नुभयो भने भोलि तपाईँहरूलाई इन्जिनियरिङको फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा म्याथमेटिक्स सब्जेक्ट पढ्न एकदमै तपाईँहरूलाई सजिलो हुन्छ र तपाईँहरूको बेस एकदमै राम्रो बन्छ। त्यही भएर तपाईँहरूले यो सिलेबस चाहिँ, यो म्याथको सिलेबस चाहिँ एकदमै राम्रोसँग क्लियर गर्नु होला है। ल अब हाम्रो सेकेन्ड सिलेबस रहेको छ फिजिक्सको, जहाँदेखि 30% को सोध्ने गरेको छ, that means 30 मार्क्सको सोध्ने गरेको छ है। अब यसमा पनि त्यही कुराहरू भनेको छ। यसमा चाहिँ 6 च्याप्टरदेखि सोध्छ। 6 च्याप्टरमा प्रत्येक च्याप्टरमा 4 देखि 7 सब च्याप्टरहरू रहेका छन् र अब यी च्याप्टरहरू के के छन् हामीहरू तल गएर हेरौँ है। र फर्स्ट च्याप्टरमा छ मेकानिक्स। मेकानिक्सभित्र 7वटा सब च्याप्टरहरू रहेका छन्। फर्स्ट सब च्याप्टरमा छ जस्तै physical quantities, vector and kinematics, dimensions, resolution and polygon, laws of vector, vector algebra, equations of motions, projectile motion, relative motion गरेर यो टपिकहरूदेखि सोध्ने गरेको छ है। र त्यसै गरी सेकेन्ड सब च्याप्टरमा के छ भने Newton's laws of motion and friction, त्यसै गरी कन्जर्भेसन अफ लिनियर मोमेन्टम, त्यसै गरी applications of Newton's laws in equilibrium and non equilibrium र त्यसै गरी laws of solid, friction and भेरिफिकेसनदेखि योबाट चाहिँ सोध्ने गरेको छ है। र थर्ड सब च्याप्टरमा रहेको छ वर्क, एनर्जी एन्ड पावर। यो भित्र चाहिँ जस्तै तपाईँहरूको वर्क एनर्जी थ्योरम छ, त्यसै गरी काइनेटिक एन्ड पोटेन्सियल एनर्जीको बारेमा छ, conservation of energy, conservative and non conservative forces, elastic and inelastic कोलिजन्सको बारेमा तपाईँहरूले पढ्नु होला है। त्यसै गरी फोर्थ सब च्याप्टरमा के के रहेको छ भने circular motion, gravitation and SHM, त्यो भित्र centripetal force, conical pendulum, banking of track, gravitational potential, variation of G, motion of satellite, rocket launch technology, energy in SHM, spring mass system, simple pendulum, damped and forced oscillation, resonance गरेर यो टपिकहरूबाट सोध्ने गरेको छ है। र अब त्यसै गरी फिफ्थ सब च्याप्टरमा के के टपिक रहेका छन् भने रोटेसनल डाइनामिक्स, त्यो भित्रबाट मोमेन्ट अफ इनर्सियाबाट रेडियस अफ गाइरेसन, त्यसै गरी रोटेसनल काइनेटिक एनर्जी, Center of gravity and center of mass, torque, conservation of angular मोमेन्टमदेखि सोध्ने गरेको छ है। अब नेक्स्ट रहेको छ सिक्स्थ सब च्याप्टर, जसमा छ इलास्टिसिटी। इलास्टिसिटीभित्र रहेको छ Hooke's law, Young modulus, bulk modulus, modulus of rigidity, Poisson's ratio, elasticity, elastic एनर्जीदेखि सोध्ने गरेको छ है। अब त्यसै गरी लास्ट सब च्याप्टरमा के छ भने फ्लुइड मेकानिक्स। फ्लुइड मेकानिक्सभित्र छ buoyancy, flotation, Archimedes principle, surface tension, capillarity and applications, viscosity, Newton, Stokes and Poiseuille's formula, Reynold number, continuity equation र बर्नोलिज इक्वेसनबाट सोध्ने गरेको छ है। अब हाम्रो मेकानिक्सको सिलेबस यति नै रहेको छ। मेकानिक्सदेखि यो टपिकबाट चाहिँ सोध्ने गर्छ है। त्यही भएर यी टपिकहरूलाई क्लियर गर्नु होला यदि तपाईँहरूलाई इन्ट्रान्स एक्जाम क्र्याक गर्नु छ भने है। र यदि तपाईँहरू भोलि सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यी टपिकहरू एकदमै इम्पोर्टेन्ट हो है। त्यही भएर यी टपिकहरूलाई चाहिँ राम्रोसँग पढ्नु होला, फ्युचरमा तपाईँहरूलाई चाहिँ एकदमै इजी हुनेछ। त्यसै गरी सेकेन्ड च्याप्टरमा के रहेको छ भने हिट एन्ड थर्मोडाइनामिक्स है। यो एकदमै इम्पोर्टेन्ट टपिक हो हैन। यो भोलि गएर तपाईँहरूले कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङभित्र गएर फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टरमा यो एउटा पुरै सब्जेक्टको बारेमा पढ्नुपर्छ। त्यही भएर यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै ध्यान दिएर पढ्नु होला है। अब यसमा चाहिँ कतिवटा सब च्याप्टर रहेका छन् भने 5वटा सब च्याप्टर रहेका छन्। जसको फर्स्ट सब च्याप्टरमा के छ भने temperature and quality of heat, जो भित्र छ thermal equilibrium, specific heat, latent heat method of mixture, measurement of specific heat and latent heat, Newton's law of cooling, triple point. र सेकेन्ड सब च्याप्टरमा छ थर्मल एक्सपान्सन। थर्मल एक्सपान्सनभित्र expansion of solid, liquid, measurement and applications of expansions गरेर यी टपिकहरू रहेका छन्। भने थर्ड सब च्याप्टरमा छ ट्रान्सफर अफ हिट। अब यो भित्र के के टपिक छन् त? Conduction, convection, radiation, thermal conductivity, black body radiation, Stefan Boltzmann law गरेर यी टपिकहरूबाट सोध्ने गरेको छ है। र फोर्थ सब च्याप्टरमा के छ भने थर्मल प्रोपर्टिज अफ म्याटर, त्यो भित्र छ जस्तै molecular properties of matter, kinetic theory of gases, heat capacities of gases and solids गरेर यी टपिकहरूबाट सोध्ने गरेको छ है। र त्यसै गरी लास्ट सब च्याप्टर छ laws of thermodynamics, most important topic है। First law, heat and work, relation of specific heat of gas, त्यसै गरी thermodynamic processes, second law, heat engine, efficiency, Carnot cycle, Otto cycle, diesel cycle, refrigerator, entropy. एकदमै इम्पोर्टेन्ट टपिक हुन् इन्ट्रान्सको लागि पनि र तपाईँहरूको भोलिको पढाइको लागि पनि, इन्जिनियरिङ पढाइमा है। त्यही भएर ध्यान दिएर यी टपिकहरूलाई चाहिँ पढ्नु होला है। ल अब हामीहरू हेरौँ थर्ड च्याप्टर। थर्ड च्याप्टरमा के छ भने ज्योमेट्रिक एन्ड फिजिकल अप्टिक्स। अब यो भित्र के के टपिकहरू छन्? 7वटा सब च्याप्टरहरू छन्। अब यो के के छन् त हेरौँ है। फर्स्टमा छ जस्तै रिफ्लेक्सन। रिफ्लेक्सनभित्र plane and curved mirror, mirror formula. त्यसै गरी सेकेन्ड सब च्याप्टरमा छ रिफ्लेक्सन। रिफ्लेक्सनभित्र plane surface, critical angle, total internal reflection, lateral shift, prism, minimum deviation, lenses, lens formula, lens makers formula, combination of lenses in contact, optical fibre. यो टपिक पनि एकदमै इम्पोर्टेन्ट हो, भोलि गएर तपाईँहरूको फिजिक्समा यो टपिकहरू पढ्नुपर्छ है इन्जिनियरिङभित्र। त्यसै गरी थर्ड सब च्याप्टरमा के छ भने डिस्पर्सन। डिस्पर्सनभित्र फर्स्ट टपिक छ spectrum, dispersive power, chromatic aberration, achromatism, spherical aberration, scattering of light गरेर यी टपिकहरू रहेका छन्। भने फोर्थ सब च्याप्टरमा के के छ? Nature and propagation of light. त्यो भित्र छ जस्तै Huygens principle, velocity of light गरेर यी टपिकहरूबाट सोध्छ है। भने अब फिफ्थ सब च्याप्टरमा के छ भने इन्टरफेरेन्स। इन्टरफेरेन्सभित्र कोहेरेन्ट सोर्सेस के हो, यङ्स डबल स्लिट एक्सपेरिमेन्ट एकदमै इम्पोर्टेन्ट है इन्ट्रान्सको लागि पनि र पछि गएर इन्जिनियरिङभित्र यो टपिकहरू आउँछ है। अब सिक्स्थ सब च्याप्टरमा के छ भने डिफ्रेक्सन। डिफ्रेक्सनभित्र रहेको छ Fraunhofer diffraction, diffraction grating, resolving power. र सेभेन्थ सब च्याप्टरमा के छ भने पोलराइजेसन। पोलराइजेसनभित्र ब्रुस्टर्स ल, त्यसै गरी ट्रान्सभर्स नेचर अफ लाइट र पोलारोइडबाट सोध्ने गरेको छ है। नेक्स्ट फोर्थ च्याप्टर हेरौँ। फोर्थ च्याप्टरमा के छ? Waves and sound. Waves and साउन्डभित्र चारवटा सब च्याप्टरहरू रहेका छन्। फर्स्ट सब च्याप्टरमा के छ भने वेभ मोसन। वेभ मोसनबाट के के सोध्छ? ट्राभलिङ एन्ड स्टेसनरी वेभबाट सोध्ने गरेको छ। त्यसै गरी सेकेन्ड सब च्याप्टरमा के रहेको छ भने मेकानिकल वेभ्स। मेकानिकल वेभ्सभित्र velocity of sound in solids, gas and liquid, effect of temperature, pressure, humidity गरेर यी टपिकबाट सोध्छ है। र थर्ड सब च्याप्टरमा के रहेको छ भने waves in pipes and string. यो टपिकभित्र के के छन्? Closed and open pipes, resonance, resonance tube, string, laws of vibration of fixed string गरेर यी टपिकबाट सोध्ने गर्छ है। र लास्ट सब च्याप्टरमा के छ भने acoustic phenomena, pressure amplitude, intensity level, quality and pitch, ultrasonic and infrasonic र डप्लर्स इफेक्टबाट सोध्ने गरेको छ है। र त्यसै गरी छ फिफ्थ च्याप्टर। फिफ्थ च्याप्टरमा के छ भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हो यदि तपाईँहरू कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने। त्यही भएर यदि तपाईँहरू कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यो टपिकलाई चाहिँ एकदमै राम्रोसँग पढ्नु होला है। र फर्स्ट सब च्याप्टरमा के छ भने इलेक्ट्रोस्ट्याटिक्स, त्योभित्र के के छन् त? Coulomb's law, electric field and Gauss law, potential and potential gradient, capacitors, combination of capacitors, types of capacitors, effect of dielectrics, energy stored by capacitors, polarization and displacement, यी टपिकहरूबाट सोध्नेछ भने सेकेन्ड सब च्याप्टरमा के छ भने डिसी सर्किट्स। डिसी सर्किटमा के के टपिक छन्? Ohm's law, resistivity and conductivity, work and power, galvanometer and ohmmeter, internal resistance, Joule's law, Kirchhoff's law and applications भनेर यी टपिकहरू रहेका छन्। यो टपिकलाई हेर्नु होला है। त्यसै गरी थर्ड सब च्याप्टरमा के छ भने थर्मोइलेक्ट्रिक इफेक्ट, त्योभित्र के के छन् जस्तै Seebeck effect, thermocouples, Peltier effect, thermopile, Thomson effect गरेर यी टपिकहरू रहेका छन् भने फोर्थ सब च्याप्टरभित्र के के छ? म्याग्नेटिक इफेक्ट, त्योभित्र जस्तै हाम्रो force on conductor and charge, torque, Hall's effect, Biot Savart's law, Ampere's law, force between parallel conductor रहेको छ है। भने फिफ्थ सब च्याप्टरमा के छ? म्याग्नेटिक प्रोपर्टिज अफ म्याटर, जस्तै earth magnetism, magnetic materials, permeability, susceptibility, त्यसै गरी हिस्टेरिएसिसबाट पनि सोध्ने गरेको छ है। र अब त्यसै गरी सिक्स्थ सब च्याप्टरमा के छ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्योभित्र Faraday's law, induced EMF, AC generator, self and mutual induction, energy stored by inductor र ट्रान्सफर्मर रहेका छन् है। भने अब त्यसै गरी लास्ट सब च्याप्टरमा के छ? Alternative currents. Alternative करेन्ट्सभित्र जस्तै RMS value, phasor diagram of capacitance, inductance and resistance, quality factor र पावर फ्याक्टरदेखि क्वेसनहरू सोध्न सक्छ है। ल अब फिजिक्सको लास्ट च्याप्टर रहेको छ सिक्स्थ च्याप्टर, जसमा चाहिँ के छ? मोडर्न फिजिक्स छ। यो भित्र पाँचवटा सब च्याप्टरहरू छन्। फर्स्ट सब च्याप्टरमा रहेको छ इलेक्ट्रोन्स, त्योभित्र चाहिँ Millikan's experiment, cathode rays, specific चार्जबाट क्वेसनहरू आउन सक्छ भने सेकेन्ड सब च्याप्टरमा के छ? Photons and quantization of energy, त्योभित्र के छ? Photoelectric effect, Planck's constant, Bohr's theory, spectral series, de Broglie's theorem, uncertainty principle, X-ray and Bragg's law र लेजर भन्ने टपिकहरू छन्। यो टपिकबाट चाहिँ इक्जाममा आउन सक्छ भने थर्ड सब च्याप्टर के रहेको छ? सोलिड्स एन्ड सेमिकन्डक्टर डिभाइसेस, योबाट इन्ट्रिन्सिक एन्ड एक्सट्रिन्सिक सेमिकन्डक्टर्सबाट आउन सक्छ भने PN junction, rectification, Zener diode, transistor, logic gates, यो टपिकहरूबाट आउन सक्छ। यदि कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यो टपिक एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो है। र त्यसै गरी फोर्थ सब च्याप्टरमा के छ? Radio activity and nuclear reaction, त्योभित्र के छ? Atomic mass, isotopes, nuclear density, Einstein's mass energy रिलेसनबाट mass effect, fission and fusion, law of radioactivity, disintegration, carbon dating र हेल्थ हेजार्डबाट आउन सक्छ है। र लास्ट सब च्याप्टर के रहेको छ योबाट? Recent trends in physics. अब रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सबाट के के छ हेरौँ है। फर्स्टमा के छ? जस्तै तपाईँहरूको पार्टिकल फिजिक्सदेखि सोध्न सक्छ, पार्टिकल एन्ड एन्टी पार्टिकल भनेर आएको छ, quarks, lepton, baryon, mesons, Higgs boson भनेर दिएको छ है। भने सेकेन्ड टपिकमा के छ? युनिभर्स, युनिभर्सबाट big bang and Hubble's law, dark matter, gravitational wave र ब्ल्याक होलबाट आउन सक्छ। भने थर्ड टपिकमा के छ? सिस्मोलोजी, सिस्मोलोजीभित्र pressure wave, surface wave, internal वेभबाट आउन सक्छ है। त्यसै गरी फोर्थ टपिकमा के छ? टेलिकम्युनिकेसन, टेलिकम्युनिकेसनभित्र जस्तै radio, TV and mobile, GPS and remote sensing भनेर राखेको छ। भने फिफ्थमा के छ? इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टभित्र एनर्जी क्राइसिस, इन्भाइरोमेन्टल पोल्युसन, त्यसै गरी ओजोन लेयरबाट सोध्न सक्छ। भने लास्ट टपिक के रहेको छ? न्यू टेक्नोलोजी एन्ड मेटेरियल्स, जो भित्र के छ? Nano technology, super conductor and perfect कन्डक्टरबाट इक्जाममा आउन सक्छ है। ल यी टपिकहरू के भयो त? हाम्रो फिजिक्सको टपिक भयो। अब तपाईँ यदि साँच्चीकै इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने म्याथमेटिक्स र फिजिक्स त एकदम मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट हो तपाईँहरूको लागि। त्यही भएर म्याथ र फिजिक्सबाट 40 र 30 मार्क्स गरेर टोटल 70 मार्क्स त यहीबाट आउँछ है। किनभने पछि गएर इन्जिनियरिङभित्र हामीहरूले पढ्ने भनेकै पुरै म्याथमेटिक्स र फिजिक्सको बारेमा है। त्यही भएर म्याथमेटिक्स र फिजिक्सलाई एकदमै राम्रोसँग ध्यान दिएर पढ्नु होला, किनकि यो तपाईँहरूलाई पछि इन्जिनियरिङमा धेरै काम लाग्ने छ है। ल अब हामीहरू हेरौँ सिलेबस अफ केमिस्ट्री, जुन चाहिँ रहेको छ 20%, that means 20 मार्क्सको यहाँदेखि सोध्ने गर्छ है। ल अब योमा चाहिँ 3वटा च्याप्टर रहेका छन् भने 3 देखि 8 सब च्याप्टरहरू त्यो च्याप्टरहरूभित्र रहेका छन् भनेको छ है। ल फर्स्ट च्याप्टर के रहेको छ? Physical chemistry. Physical केमिस्ट्रीमा 8वटा सब च्याप्टरहरू छन्। जस्तै फर्स्टमा के छ? केमिकल अर्थमेटिक, जुनभित्र के रहेको छ? Dalton's atomic theory and laws of stoichiometry. त्यसै गरी atomic mass and molecular mass, empirical molecular formula and limiting reactants, Avogadro's R hypothesis and its applications and equivalent मासेसबाट आउन सक्छ है इक्जाममा। भने सेकेन्ड टपिकमा के छ? State of matter. State of म्याटरभित्र gaseous state, liquid and solid स्टेटको बारेमा हेर्नु होला है। त्यसै गरी थर्ड सब च्याप्टरमा के छ? Atomic structure and periodic classification of elements. त्यसै गरी फोर्थ सब च्याप्टरमा के छ? अक्सिडेसन, रिडक्सन एन्ड इक्विलिब्रियमको बारेमा हेर्ने। त्यसै गरी फिफ्थमा के छ? भोल्युमेट्रिक एनालाइसिस। भने सिक्स्थमा के छ? Ionic equilibrium, acid, base and सल्टबाट इक्जाममा आउन सक्छ। भने त्यसै गरी सेभेन्थ टपिक के छ? इलेक्ट्रोकेमिस्ट्री है। र एट्थ लास्टमा के छ भने energetic of chemical reaction, chemical kinetics, chemical bonding and shape of molecules भनेर दिएको छ है। र त्यसै गरी सेकेन्ड च्याप्टरमा के छ? Inorganic chemistry. Inorganic केमिस्ट्रीमा 3वटा सब च्याप्टरहरू राखिएको छ। ल यो च्याप्टरको फर्स्ट च्याप्टरमा के छ भने नन मेटल। नन मेटलभित्र hydrogen, oxygen, ozone, water, nitrogen and its compounds, halogen, carbon, phosphorus, sulphur, noble gas and environment pollution टपिकहरू रहेका छन्। यो टपिकहरू हेर्नु होला है। भने सेकेन्डमा के छ? मेटल्स। मेटल्सभित्र metallurgical principle, alkali metal, alkaline earth metals, coinage metals जस्तै कपर, सिल्भर, गोल्ड, यी टपिकहरू रहेका छन् है। भने थर्ड सब च्याप्टरमा के छ भने एक्सट्र्याक्सन अफ मेटल्स, जो भित्र जिङ्क, मर्करी र आइरन कम्पाउन्डको बारेमा पढ्नु राखेको छ है। र केमिस्ट्रीको लास्ट च्याप्टरमा के छ भने अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीभित्र हाम्रो कति टपिक राखेको छ भने 6वटा सब टपिकहरू राखेको छ। फर्स्टमा के छ? इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा के छ? Fundamental principles, purification of organic compounds, nomenclature of organic compounds, structure, isomerism and idea of reaction mechanism भनेर राखेको छ। त्यसै गरी सेकेन्ड सब च्याप्टरमा के छ? हाइड्रोकार्बन्स। हाइड्रोकार्बन्सभित्र अल्केन्स, अल्किन्स एन्ड अल्काइन्स भनेर राखेको छ। भने अर्को एरोमेटिक हाइड्रोकार्बन्सको बारेमा राखेको छ है। र थर्डमा के राखेको छ? हेलो एल्क्लेन्स एन्ड हेलो एरिन्स भनेर राखेको छ है। त्यसै गरी फोर्थ सब च्याप्टरमा के छ? एल्कोहल्स, फेनल्स एन्ड इथर्सको बारेमा राखेको छ। फिफ्थ सब च्याप्टरमा aldehydes, ketones, carboxylic acid and derivatives, aliphatic and aromatic भनेर यो टपिकहरू राखेको छ है। र लास्ट सब च्याप्टरमा के छ? नाइट्रो कम्पाउन्ड्स एन्ड एमिन्स, जुनभित्र के छ? एरोमेटिक एन्ड एलिफेटिक। र यतिकै हाम्रो के छ? केमिस्ट्रीको सिलेबस छ। तपाईँहरूको लागि फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरको इन्जिनियरिङमा पढाइ हुन्छ। धेरै पछिसम्म यो सब्जेक्ट चाहिँदैन, त्यही भएर यो सब्जेक्टदेखि तपाईँहरूलाई 20 मार्क्सको सोध्ने गरेको छ है। र लास्ट सब्जेक्ट रहेको छ इङ्ग्लिस। त्यसको सिलेबस के छ भने 10%को छ, that means 10 मार्क्सको इङ्ग्लिसदेखि सोध्ने गरेको छ। योमा चाहिँ टोटल 5वटा च्याप्टरहरू छन्, जसमा चाहिँ 4 to 8 के छन् त सब च्याप्टरहरू रहेका छन् है। ल हेरौँ फर्स्ट च्याप्टरमा के छ? भोकाबुलरी। भोकाबुलरीमा 5वटा सब च्याप्टरहरू छन्। फर्स्टमा के छ तपाईँको? सिनोनिम्स एन्ड एन्टोनिम्स। सेकेन्डमा के छ? होमोनिम्स, होमोफोन्स। थर्डमा छ word building, suffix and prefix. त्यसै गरी फोर्थमा meaning of words in context. त्यसै गरी फिफ्थमा के छ? आइडियम्स एन्ड फ्रेजेस भनेर राखेको छ है। र सेकेन्ड च्याप्टरमा छ ग्रामर। ग्रामरदेखि तपाईँहरूको 8वटा सब च्याप्टरहरू छन्। फर्स्टमा के छ? आर्टिकल्स एन्ड पोजिटिभ्स। त्यसै गरी सेकेन्ड सब च्याप्टरमा के छ? प्रोनाउन्स, प्रिपोजिसन्स, एडजेक्टिभ्स, एडभर्ब्स राखेको छ। भने थर्डमा के छ? टेन्सेज, मोडल्स, कन्डिसन भनेर राखेको छ। फोर्थ सब च्याप्टरमा सब्जेक्ट, भर्ब, एग्रिमेन्ट। फिफ्थमा के छ? ट्याग क्वेसन्स। सिक्स्थमा के छ? सेन्टेन्स टाइप्स एन्ड ट्रान्सफर्मेसन्स राखेको छ। भने सेभेन्थमा के छ भने भोइस र एट्थमा के छ? डाइरेक्ट एन्ड इन्डाइरेक्ट न्यारेसन भनेर राखेको छ है। र त्यसै गरी थर्ड च्याप्टरमा के छ भने रिडिङ एन्ड कम्प्रिहेन्सन। यो भित्र चाहिँ 4वटा सब च्याप्टरहरू छन्। फर्स्ट च्याप्टरमा के छ भने कन्टेन्ट्स आइडियाज भनेर राखेको छ। सेकेन्ड टपिकमा के छ? Reading between the lines. Third टपिकमा कन्टेक्स्चुअल क्लुज भनेर राखेको छ। र फोर्थ टपिकमा के छ भने रिकन्स्ट्रक्सन, रिवर्डिङ भनेर राखेको छ है। त्यसै गरी फोर्थ च्याप्टरमा के छ भने राइटिङ, राइटिङभित्र चारवटा सब च्याप्टरहरू राखेको छ। फर्स्टमा के छ पंक्चुएसन्स, सेकेन्डमा के छ कोहेसिभ डिभाइसेस, थर्डमा कोहेरेन्स, फोर्थमा डिस्पोजर मार्कर्स भनेर राखेको छ है। र लास्ट च्याप्टर के छ इङ्ग्लिसको, फिफ्थमा sounds of English, first sub च्याप्टरमा फोनिम्स भनेर राखेको छ, सेकेन्डमा फोनेमिक सिम्बल्स, थर्डमा वर्ड स्ट्रेस र फोर्थमा इन्टोनेसन भनेर राखेको छ। ल यतिकै छ यसमा टोटल सिलेबस। यो चाहिँ तपाईँहरूको फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत रहेको स्कुल अफ इन्जिनियरिङको इन्ट्रान्स इक्जाममा सोधिने सिलेबस भनेको यही हो। अब यो सिलेबसबाट तपाईँहरूले जति राम्रो गर्न सक्नुभयो इक्जाममा त्यतिकै राम्रो तपाईँको मार्क्स आउनेछ र तपाईँहरू इन्ट्रान्स इक्जाम क्र्याक गर्न सफल हुनुहुनेछ। र म आफ्नो तर्फबाट पनि तपाईँहरूलाई इक्जामको लागि एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको सबैको इक्जाम एकदमै राम्रो जाओस्। तपाईँहरू जति पनि इक्जाम दिन आउँदै हुनुहुन्छ सुदूरपश्चिम विश्वविद्यालयमा तपाईँहरूको सबैको नाम आओस् भन्ने मेरो तपाईँहरूको लागि विस रहेको छ। र त्यसै गरी अब हामीहरू जाउँ युट्युब कमेन्टको एन्सरतर्फ। मैले यो च्यानलमा यो भिडियोभन्दा पहिले मेरो यस च्यानलमा फार वेस्टर्न युनिभर्सिटीमा सोधिएका प्रिभियस इयरको क्वेसन्सहरू सल्भ गरेर भिडियोहरू राखेको थिएँ। त्यो भिडियोहरूमा धेरै भाइ बहिनीहरूले कमेन्ट के गरेको छ भने इक्जाम कहिले हुने हो, इन्ट्रान्स इक्जाम, र त्यसै गरी सिलेबस के के छ, र त्यसै गरी क्यालकुलेटर युज गर्न पाउँछ कि पाउँदैन, र त्यसै गरी नेगेटिभ मार्किङ छ कि छैन भनेर मलाई धेरै भाइ बहिनीहरूले चाहिँ कमेन्टमा पनि सोध्नुभएको छ र म्यासेजमा पनि सोध्नुभएको छ। ल अब म तपाईँहरूलाई युट्युब कमेन्टको एन्सर दिन गइरहेको छु। तपाईँहरूले धेरैले सोध्नुभएको थियो क्यालकुलेटर युज गर्न पाउँछ कि पाउँदैन भनेर। क्यालकुलेटर एकदमै युज गर्न पाउँछ। तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर अथवा इन्जिनियरिङमा युज हुने क्यालकुलेटर युज गर्न पाउनुहुन्छ है। र त्यसै गरी नेगेटिभ मार्किङको बारेमा सोध्नुभएको थियो। नेगेटिभ मार्किङ अहिलेसम्म फार वेस्टर्न युनिभर्सिटीमा छैन है। र एट लास्ट इन्ट्रान्स इक्जाम कहिले हुन्छ त है, इन्ट्रान्स इक्जाम कहिले हुन्छ है। इन्ट्रान्स इक्जामको डेट अहिले खुलेको छैन। इन्ट्रान्स इक्जामको डेट तपाईँको अब केही समयपछि खुल्छ। र तपाईँहरू यसरी सोच्नुहोस् कि आइओईको इन्ट्रान्स इक्जाम भएको एक हप्तापछि अथवा 10 दिनभित्र चाहिँ फार वेस्टर्न युनिभर्सिटीमा इन्ट्रान्स इक्जाम हुनेछ है। यसरी तपाईँहरू सोचेर अगाडि बढ्नुहोस्। ल आजको यस भिडियोमा यति नै गरौँ। आशा छ यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भएको होला। यदि तपाईँहरूलाई यो भिडियोले हेल्पफुल भयो भने तपाईँहरू यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। Okay, thank you for watching, thank you for supporting, see you next video.